दर्शकवृन्द नमस्कार। बोल्दैछु बसन्ता घिमिरे पोख्रेल। सदाको जस्तै आज पनि म व्याकरणको अर्को भिडियो लिएर आएकी छु। आशा छ यो भिडियोबाट यहाँहरूको ज्ञान अझ बढ्नेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै व्याकरणका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौं। नेपाली व्याकरण अन्तर्गत शब्दवर्ग छुट्याउनुहोस् भनेर प्रश्न सोधिन्छ। शब्दवर्ग अन्तर्गत नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात पर्दछन्। आज म शब्दवर्ग अन्तर्गत पर्ने नाम र नामका प्रकारको बारेमा रोचक तरिकाले चर्चा परिचर्चा गर्न गइरहेकी छु। नेपाली व्याकरणमा नाम 5 प्रकारका छन्। ती हुन् व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। हेर्नुहोस् त दर्शकवृन्द, यी तस्बिरहरूमा हामीले के के देखिरहेका छौँ त? हो, यहाँ हामीले सुरुको तस्बिरमा नेपालको सोलुखुम्बु जिल्लामा पर्ने एक रमणीय ठाउँ देखिरहेका छौँ। यहाँ एउटा व्यक्ति छ। त्यो व्यक्तिको नाम नोर्बु शेर्पा हो। उसले लोसार चाड भव्य तरिकाले मनाउनको लागि दुईवटा चौरी गाईलाई सामान बोकाएर कोशी नदीको छेउै छेउ हिँडिरहेको छ। प्रियहरू, मैले बोलेको मौखिक अभिव्यक्तिमा प्रयोग भएका शब्दहरू जस्तै नेपाल, सोलुखुम्बु, नोर्बु, लोहोसार, चौरी गाई, कोशी, यी व्यक्तिवाचक नाम हुन्। यसरी व्यक्ति, स्थान, वस्तु, हिमाल, चाड, नदी आदि बुझाउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै व्यक्ति बुझाउने नोर्बु, राम, बबिता, सिजन आदि। स्थान बुझाउने नेपाल, सोलुखुम्बु, पोखरा, बुटवल आदि। चाडपर्व बुझाउने लोहोसार, तिहार, क्रिसमस, ईद आदि। नदी बुझाउने कोशी, त्रिशुली, गङ्गा, सप्तकोशी आदि। हिमाल बुझाउने सगरमाथा, धौलागिरी, मकालु आदि। यहाँ हामीले के के देखिरहेका छौँ त? यहाँ हामीले कुनै एउटा देशको नक्सा देखिरहेका छौँ। यो नेपालको नक्सा हो। त्यस्तै गरी दोस्रो तस्बिरमा संसारको सबैभन्दा अग्लो हिमाल सगरमाथा देखिरहेका छौँ। अनि यहाँ एउटा ठुलो पशु पनि छ। त्यो पशुको नाम के होला त? त्यो पशुको नाम पक्कै पनि चौरी गाई हो। अनि तेस्रो तस्बिरमा कल कल गर्दै बगिरहेको निलो नदी देखेका छौँ। यो नदीको नाम गण्डकी हो। प्रियहरू, अब म यहाँहरूलाई जातिवाचक नामको साथसाथै व्यक्तिवाचक नामलाई स्पष्ट पार्न गइरहेकी छु। कतिपय विद्यार्थीहरू जातिवाचक नामलाई नबुझेर अलमलमा परिरहेको मैले पाएकी छु। त्यसैले मैले यहाँहरूलाई स्पष्ट तरिकाले बुझाउन कोसिस गरिरहेकी छु। मित्रहरू, यहाँ प्रयोग भएका देश, हिमाल, पशु र नदी शब्दहरू जातिवाचक नाम हुन्। हामीले यो कुरा बुझ्नुपर्छ कि जातिवाचक नामभित्र थुप्रै व्यक्तिवाचक नामहरू पनि पर्छन् भनेर। जस्तै देश जातिवाचक नाम हो भने देशभित्र पर्ने थुप्रै देशहरू जस्तै नेपाल, भारत, चीन, मलेसिया आदि सम्पूर्ण देशहरू व्यक्तिवाचक नाम हुन्। अनि हिमाल, हिमाल जातिवाचक नाम हो भने हिमालभित्र पर्ने थुप्रै हिमालहरू जस्तै सगरमाथा, धौलागिरी, मकालु, कञ्चनजङ्घा आदि व्यक्तिवाचक नाम हुन्। पशु, पशु जातिवाचक नाम हो भने पशुभित्र पर्ने थुप्रै अन्य पशुहरू जस्तै चौरी गाई, कुकुर, घोडा, ऊँट आदि व्यक्तिवाचक नाम हुन्। मित्रहरू, नदी, नदी जातिवाचक नाम हो भने नदीभित्र पर्ने गण्डकी, कोशी, कर्णाली, भेरी आदि व्यक्तिवाचक नाम हुन्। त्यसैले कुनै पनि निश्चित वस्तु वा पदार्थलाई मात्र नबुझाई सिंगै जातिलाई बुझाउने नामलाई जातिवाचक नाम भनिन्छ। जातिवाचक नामभित्र थुप्रै व्यक्तिवाचक नाम पर्दछन्, जस्तै पशु, देश, नदी, हिमाल, किताब, चाड आदि जाति। मैले फेरि पनि दोहोर्याएर भन्दछु कि जातिवाचक नामभित्र थुप्रै व्यक्तिवाचक नाम पर्दछन्, जस्तै पशु, पशुभित्र कुकुर, गाई, घोडा, जरायो आदि। देश, देशभित्र नेपाल, भारत, चीन, अमेरिका आदि। नदी, नदी जातिवाचक नाम हो भने गण्डकी, नाइल, राप्ती, भेरी आदि व्यक्तिवाचक नाम हुन्। हिमाल, हिमाल जातिवाचक नाम हो भने सगरमाथा, धौलागिरी, मकालु आदि व्यक्तिवाचक नाम हुन्। हेरौँ है त, अब हामीले यहाँ के के देखिरहेका छौँ त? यहाँ हामीले एउटा गाईको बथानलाई देखिरहेका छौँ। गाईको बथानले परालको थुप्रोबाट पराल खाइरहेका छन्। त्यसैगरी यहाँ एउटा पुलिसको फौज वा जमातले भेडाको बगाललाई खेदिरहेको छ। यसको छेउमा हरियो अंगुरको झुप्पो छ। त्यो झुप्पोबाट कमिलाको तातीले एक एकवटा अंगुर लिएर हिँडिरहेका छन्। मित्रहरू, मैले बोलेको यो मौखिक अभिव्यक्तिमा प्रयोग भएका शब्दहरू जस्तै बथान, थुप्रो, फौज, जमात, बगाल, झुप्पो, ताती शब्दहरू समूहवाचक नाम हुन्। त्यसैले दुई वा दुई भन्दा बढी वस्तुहरूको समूह बुझाउने नामलाई समूहवाचक नाम भनिन्छ। जस्तै बथान, थुप्रो, ताती, झुप्पो, फौज, चाङ, जमात, भिड आदि समूहवाचक नामका उदाहरणहरू हुन्। आहा, कति राम्रो ईश्वरको सृष्टि! हिमालबाट छङ छङ गर्दै दुध जस्तै सेता झरनाहरू झरिरहेका छन्। यहाँको हावा स्वच्छ छ, कुनै धुवाँ धुलो छैन। हल्का हल्का कुहिरो लागेको देखिन्छ। निलो आकाशमा सेतो बादल भरिएको छ भने छेउको तस्बिरमा दुईजना महिलाले नदीमा माटो, ढुङ्गा र पानीको बीचबाट सुन खोजिरहेका छन्। भेटिएको सुनलाई बेची पैसा पारेर चामल, नुन, तेल किन्ने यिनीहरूको उद्देश्य रहेको छ। यहाँ मेरो मौखिक अभिव्यक्तिमा प्रयोग भएका शब्दहरू जस्तै दुध, हावा, धुवाँ, कुहिरो, बादल, माटो, ढुङ्गो, पानी, सुन, चामल, नुन, तेल जस्ता शब्दहरू द्रव्यवाचक नाम हुन्। त्यसैले गनेर अर्थात् यतिवटा भनेर छुट्याउन नसकिने तर नाप तोलद्वारा छुट्याउन सकिने नामलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै ठोस पदार्थ बुझाउने सुन, चामल, माटो, नुन, पिठो आदि। तरल पदार्थ बुझाउने दुध, पानी, तेल, चिया, मसी आदि। ग्यास पदार्थ बुझाउने कुहिरो, धुवा, हावा, बादल, नाइट्रोजन आदि। आहा, प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल स्वर्गको एक टुक्रा जस्तै छ। यो सुन्दरतालाई देख्दा हामी खुसी हुन्छौँ। हिमाली भेगमा पाइने हावामा भएको चिसोपन एकदमै मिठो हुन्छ। एउटै लहरमा मिलेर बसेका हिमालहरूको बसाई सुन्दर देखिन्छ। संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा नेपाललाई संसारभर चिनाउने राष्ट्रियताको पहिचान हो। हामीलाई हाम्रो देशको असाध्यै माया लाग्छ। अरू देशले हाम्रो देशको सिमाना मिच्यो भने मनमा दुःख लाग्छ अनि रिस उठ्छ। प्रियहरू, मैले बोलेको अभिव्यक्तिमा प्रयोग भएका शब्दहरू जस्तै सुन्दरता, खुसी, चिसोपन, बसाई, राष्ट्रियता, माया, रिस र दुःख आदि शब्दहरू भाववाचक नाम हुन्। त्यसैले कुनै अमूर्त धारणा, अनुभूति, भाव वा गुण बुझाउने नामलाई भाववाचक नाम भनिन्छ। जस्तै सुन्दरता, खुसी, दया, माया, दुःख, रिस, चिसोपन, हिँडाई, बसाई, जवानी आदि। अब म यहाँहरूलाई टुक्का कविताबाट नामको परिभाषा दिन गइरहेकी छु। वस्तु, व्यक्ति, ठाउँ, पदार्थ र भाव बुझाउने काम। वस्तु, व्यक्ति, ठाउँ, पदार्थ र भाव बुझाउने काम। को, के आदि प्रश्नको उत्तरमा आउँदछ है नाम। को, के आदि प्रश्नको उत्तरमा आउँदछ है नाम। अब म टुक्का कविताबाट नामका प्रकारलाई उदाहरण सहित स्पष्ट पार्न चाहन्छु। व्यक्ति, जाति, समूह, द्रव्य र भाव हुन् है नामका प्रकार। व्यक्ति, जाति, समूह, द्रव्य र भाव हुन् है नामका प्रकार। सीता, नदी, ताती, तेल र दया उदाहरणका भण्डार। सीता, नदी, ताती, तेल र दया उदाहरणका भण्डार। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। फेरि यस्तै भिडियो सबैभन्दा पहिले पाउनको लागि सब्स्क्राइब गर्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।